सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु भेक्टर अल्जेब्राको पार्ट 4 भिडियो लिएर उपस्थित भएको छु। तपाईले एलिभेट एकाडेमी मार्फत कक्षा 9, 10, 11, 12 मेडिकल इन्ट्रान्स र इन्जिनियरिङ इन्ट्रान्स प्राय इम्पोर्टेन्ट भिडियोजहरू पाउन सक्नुहुनेछ। मैले ती सबै भिडियोजहरू पढाएर राखिसकेको छु र यस भिडियोमा मैले भेक्टर अल्जेब्रा कक्षा 10 र 11 मा अलि सानो फाटफुट युज हुने कुरा हजुरलाई पढाउने छु। तपाईँ कक्षा 11 मा जान लाग्नु भएको छ भने यी कुराहरू हेरेर जानुभयो भने तपाईलाई ओहो कहिल्यै नदेखा जस्तो चाहिँ लाग्दैन, ओहो मैले त यो देखेको छु पढाएको छु जस्तो लाग्छ। ओके, ल मेनली फिजिकल ग्रुपमा पढ्नुभयो भने बायोलोजी ग्रुपमा त्यति फाटफुट चाहिँदैन, तर पनि हल्का चाहिन्छ। फिजिक्स गर्नलाई त चाहियो हैन, त्यति चाहिँ बुझौँ। जस्तै भेक्टर अल्जेब्रा, मैले तपाईलाई एडिसन अफ भेक्टर्स पढाउने छु। तपाईले यो एडिसन अफ भेक्टर्स तल्लो क्लासमा पनि पढ्नु भएको छ, माथिल्लो क्लासमा पनि पढाइ हुन्छ, तर अलि डिपली पढाइ हुन्छ। ओके, ल हेरौँ त, यहाँ लेखिएको छ let A vector B vector be two given vectors, take a point O। Okay, यहाँ मैले एउटा चित्र बनाएको छु, चित्रमा हेर्न सक्नुहुन्छ यो एउटा पोइन्ट ओ लिएको छ। लेट OA भेक्टरलाई मैले ए भेक्टर मानेको छु, AB भेक्टरलाई बी भेक्टर मानेको छु। So that the terminal point of the vector A vector is the initial point of the B vector. यो एरोले के बुझिन्छ? यो एरोले डिरेक्सन बुझिन्छ। ओके, यो एरोले डिरेक्सन बुझिन्छ। एकदम सजिलो कुरा छ, भेक्टर भने त साह्रै सजिलो टपिक हो। ओके, ल यो एरोले के बुझ्यो? डिरेक्सन बुझ्यो। ल अब यो फिगर बनाउन सक्नुहुन्छ, याद पनि गर्न सक्नुहुन्छ। ओके, ल then the vector OB vector, okay, OB vector is said to be the sum of के हो? A vector and B vector. कसरी? OB भेक्टरको डिरेक्सन OA vector र AB भेक्टरको भन्दा के छ? अपोजिट छ, छ कि छैन? छ। ल त्यसैले हामी के लेख्न सक्छौँ? OB vector is equal to OA vector plus AB vector. OA भेक्टरलाई A vector मानिएको छ, AB भेक्टरलाई B vector मानिएको छ। यहाँ मैले लेखेको छु in fact sum of two vectors is independent of the point O। Okay, अब यहाँ मैले केही ससाना प्रपर्टिजहरू पढाउँछु। तिनवटा प्रपर्टिज छ, तिनवटा प्रपर्टिज कक्षा 9 र 10 मा भेरी भेरी इम्पोर्टेन्ट। कक्षा 11 मा यही पढाएर कक्षा 11 को मेन टपिक पढाउनुहुन्छ। ओके, यो नपढाउने होइन, यो पनि पढाउनुहुन्छ, त्यसपछि आफ्नो मेन टपिकतिर लाग्नुहुन्छ। सो प्रपर्टिजमा हेरौँ, पहिलो नम्बरको प्रपर्टिजमा एडिसन अफ भेक्टर is के छ? कम्युटेटिभ। ओके, जस्तै कम्युटेटिभ भनेको A vector plus B vector is equal to B vector plus A vector. यो रुललाई हामी के भन्छौँ त? कम्युटेटिभ भन्छौँ। Okay, for a pair of vectors A vector comma B vector. Okay, ल अब सेकेन्ड नम्बरमा के लेखेको छ? एडिसन अफ भेक्टर अरू के हुन्छ? एसोसिएटिभ हुन्छ। एसोसिएटिभ भने यस्तो, A vector plus B vector bracket plus C vector भन्नु ए के को बराबर हो? A vector plus B vector plus C को भेक्टर ब्राकेट भन्नु नै बराबर हो। बोथ are same. यसलाई हामी एसोसिएटिभ रुल भनेर भन्छौँ, where A vector, B vector, C vector are any three vectors. Okay, त्यो चाहिँ भनिएको छ। ल, अब तेस्रो नम्बरमा हेरौँ के लेखिएको छ। If A vector is any vector and zero vector is the zero vector is the zero vector, then है जेरो भेक्टर है, zero vector A vector plus zero vector is equal to A vector, zero vector plus A vector is equal to A vector, सबै सेम हो। ए प्लस जेरो भनेको के हो? ए नै हो होइन, जेरो प्लस ए भने ए नै हो, त्यसैले ए भेक्टर लेखेको। ओके, यो तिनवटा प्रपर्टी चाहिँ याद गर्नुहोस् कक्षा 9 10 मा हुनुहुन्छ भने। बाँकी कुरो त कक्षा 11 का बा सरहरूले होइन, म बा भनिदिएँ ल, बाजेहरू पनि पढाउन आउनुहुन्छ होइन, उहाँहरूले पढाउनुहुन्छ होला। त्यतिन्जेलको लागि धन्यवाद। ल धन्यवाद। मलाई आशा छ मैले पढाएको कुराहरू हजुरले बुझ्नु भएको होला। यस भिडियोलाई एक लाइक र सब्सक्राइब गरिदिनु, जसले गर्दा यस्तै ससाना इम्पोर्टेन्ट भिडियोजहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।